प्रदर्शनी सुन्दर पोखराका कर्मठ नारीहरू भाग 2 को परिकल्पनाकार र संयोजक एवं फोटो पनि म आफैले खिचेको हो। मलाई चाहिँ नि नारीहरू विभिन्न विधा तह र तबकामा रहेको नारीहरूसँग धेरै जम्काभेट भइराख्ने होइन, अनि आफ्नो सामाजिक क्षेत्रमा पनि एकदमै लागिराख्छु म होइन, अनि विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध छु, अनि धेरै ठाउँहरूमा बोलाइराख्नुहुने। त्यो कारणले मैले विभिन्न विधामा एकदमै राम्रो अग्रसर भएको महिलाहरूलाई देखेँ। उहाँहरू आफ्नो क्षेत्रमा त अब्बल हुनुहुन्छ, राम्रो हुनुहुन्छ, निरन्तरता दिनुभएछ, तर हामी सबै एक हुन पाए कस्तो हुन्थ्यो, मलाई त्यस्तो मनमा लागिराख्ने। अनि त्यो मात्रै नभइकन त्यो महिलाहरूलाई आफ्नो क्षेत्रमा मात्रै घर परिवारमा मात्रै परिचित भएर त भएन, सबैसँग परिचित हुन पाए कति राम्रो हुन्थ्यो, यस्तो मनमा कुरा खेलेको भएर मैले फोटो खिच्दै हिँडेँ। खास म फोटोग्राफर पनि होइन, फोटो पत्रकार पनि होइन, मलाई फोटोको त्यति ज्ञान त छैन होइन। आजकल काम क्यामेराले गर्दा सुविधाको कारणले गर्दा खिच्न पनि सजिलो छ। पहिलाको जस्तो रिलवाला क्यामेरा होइन, नराम्रो भयो डिलिट गर्न मिल्ने, अहिले ब्यालेन्सको कुरा त हामीलाई आइहाल्छ। तर फोटोग्राफीमा म पोख्त चाहिँ छैन। मैले फोटोग्राफीमा पोख्त हुनुभन्दा पनि उहाँहरूको कामलाई तस्बिर आफै बोल्छ भन्ने देखाएर टप स्थानमा जसले जे काम गर्नुभएको छ, जसले जे पेसा गर्नुभएको छ, त्यो नाम चिन्नुहुनेले चिन्नुहुन्छ, नत्र तस्बिरमा हेरेर उहाँले के काम गर्नुहुन्छ भनेर पत्ता लगाउन सक्नुहुने किसिमले मैले खिचेको छु। खास मलाई यो फोटोग्राफीमा इन्ट्रेस्ट चाहिँ नि भएको होइन, मेरो विधा चाहिँ नि चित्रकला नै हो। अनि दुइटै विधामा हात हाल्दाखेरि अलिकति समयले पनि नभ्याउने, घरको जुरुनी पनि हेर्नै पर्यो होइन। विभिन्न सङ्घ संस्थामा आबद्ध भएको कारणले मलाई फोटोग्राफीमा अब रुचि भए पनि त्यसमै लाग्नलाई चाहिँ नि अलिकति समय नपुगेको कारणले मेरो यो फोटो प्रदर्शनीलाई फोटोग्राफीको दृष्टिले चाहिँ नहेरिदिनु हुन पनि म विनम्र आग्रह गर्दछु। किनभने सकारात्मक ऊर्जा फैलाउने चाहिँ नि मेरो खास उद्देश्य हो। विभिन्न विधामा रहेको महिलाहरूले जुनसुकै साहसी काम पनि गर्न सक्दो रहेछ, प्रशासनिक काम पनि गर्न सक्दो रहेछ, कानुनी काम पनि गर्न सक्दो रहेछ होइन। पढेको छैन भनेर डिप्रेसन टेन्सन मान्नुपर्ने अवस्था छैन। गायन क्षेत्रमा पनि त्यतिकै राम्रो छ, नृत्य क्षेत्रमा पनि त्यतिकै राम्रो छ, अनि त्यहाँबाट भएन भनेर फेरि साहसिक कार्यमा पनि त्यतिकै राम्रो छ होइन। कुन क्षेत्रमा जाने त नि भनेर सिक्ने महिलाहरूको लागि पनि यो बलियो माध्यम बन्न जान्छ भन्ने मलाई पूर्ण विश्वास छ होइन। किन
भनेपछि महिलाहरू कमजोर छैनन् भनेर देखाउनु।
कमजोर छैन, किनभने उड्नेदेखि गुड्नेसम्म, कलम चलाउनेदेखि लिएर क्यामेरासम्मको महिलाहरू छ है। त्यस कारणले गर्ने बेलामा हामी टेन्सन डिप्रेसन किन हुने, कुनै न कुनै काम सिक्ने माध्यम यो गुरु पनि फेला पार्न सक्छ कि। कसलाई के मन लागेको छ त नि, म कहाँ जाऊँ भनेर अन्धकारमा बस्नु पर्दैन। मैले फोटोमा ठेगाना इमेलहरू पनि छ, आजकल एकदमै सुविधा छ इमेलको होइन, उहाँहरूसँग सम्पर्क राख्न सक्नुहुन्छ। जुन पनि महिलाहरूले आफ्नो क्षेत्रमा सिकाइराख्नु भएको छ, पर्यटनको क्षेत्रमा होस् होइन, अब भीमको क्षेत्रमा होस्, उहाँहरूसँग राय सल्लाह सुझाव लिन सक्नुहुन्छ। कलाको क्षेत्रमा म छँदैछु, हाम्रो अरू साथीहरू पनि हुनुहुन्छ होइन, उहाँहरू आउन सक्नुहुन्छ। त्यो कारणले गर्दा अन्यलग्रस्त भएर बस्नु छैन। अब एसएलसीमा नम्बर कम ल्यायो डिप्रेसन हुनु पर्दैन होइन। म एसएलसीमा पढ्न सकिनँ त नि, म जुन क्षेत्रमा भए पनि लाग्छु भन्यो भने एउटा ब्युटिसियन पेसा पनि अँगाल्न सक्नुहुन्छ होइन।
अनि तपाईँले अहिले फोटोग्राफी देखाउँदै हुनुहुन्छ, खिचेका फोटोहरू देखाउँदै हुनुहुन्छ, त्यो फोटो खिचाइ र चाहिँ तपाईँले गर्ने आर्ट कति टाढाका विषय हुनुहुन्छ?
हजुर, फोटोहरू देखाउनु, फोटो खिचाइ र त्यो चाहिँ नि एकदमै भिन्नता छ होइन। कला त कलै हो त्यो पनि, तर त्यो कलामा म पोख्त चाहिँ नि छैन, मैले सिकेकै छैन कि। क्यामेरा त अब जसले पनि साधारण हातमा क्यामेरा क्लिक क्लिक त जसले पनि गर्छ होइन, तर त्यो चाहिँ नि यो क्यामेरा पनि मैले गिफ्टमा पाएको क्यामेरा हो। उहाँले के भन्नुहुन्छ, तपाईँले असाध्यै राम्रो काम गर्नुहुने, फोटो प्रदर्शनी गर्नुभयो भनेर मलाई जापानबाट गिफ्टै ल्याइदिएको क्यामेरा हो। अनि त्यो गिफ्टलाई किन दुरुपयोग गर्ने, किन पारिवारिक फोटो मात्रै खिच्ने, किन भोज भतेरको मात्रै खिच्ने, राम्रा महिलाहरू पनि खिचौँ न। मैले त्यही सन्देश दिनको लागि मात्रै हो खास है। तर फोटोग्राफीमै लाग्छु भनेर म लाग्न चाहिँ सक्ने अवस्था छैन, किनभने म चित्रमै व्यस्त रहन्छु अनि अन्य समय चाहिँ नि मेरो गृहिणी काममै व्यस्त रहन्छु र विभिन्न सामाजिक सङ्घ संस्थामा जानुपर्ने हुनाले मलाई फोटोग्राफी सम्बन्धी ट्रेनिङको व्यक्तिहरू परिचित भए पनि उहाँहरूसँग सिक्न सक्ने अवस्था चाहिँ नि मलाई छैन।
तपाईँले खिचेको फोटो यहाँ देखाइसकेपछि अरूले पनि सिकुन् भन्ने प्रेरणा।
अरूले पनि सिकुन्, मेरो त प्रेरणाको स्रोत बन्न सकुन् होइन। त्यसले चाहिँ नि सकारात्मक ऊर्जा फैलोस्, कसैलाई पनि लोन्ली फिल डिप्रेसन नहोस्। जुनसुकै एउटा भाङ्डाको सिक्ने भए पनि होइन, एउटा सिलाइ बुनाइको सिक्ने भए पनि, एउटा।
चित्रको सिक्ने भए पनि, नभए साहसिक कार्यमा म लाग्छु भन्यो भने प्याराग्लाइडिङहरू सिक्ने भए पनि यहाँ भएको व्यक्तिहरूलाई माध्यम बनाएर चाहिँ नि अघि बढ्न जरुर सक्नुहुन्छ कि। यो चाहिँ नि मैले माध्यम मात्रै हो, किनभने मलाई सकारात्मक सोच भन्छ नि, त्यो सकारात्मक सोचलाई मूर्त रूप मैले दिन खोजेको मात्रै हो है त।
ल, शुभकामना सहित धेरै धेरै धन्यवाद।
हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो होइन, मेरो केही शब्द हजुरहरूले सम्प्रेषण गर्ने मौका दिनुभयो, त्यसको लागि म आभारी छु।